नमस्कार, आजको भिडियोमा समसामयिक घटनाक्रमहरूबाट 25वटा वस्तुगत प्रश्न उत्तर लिएर यो 13औं श्रृङ्खलामा फेरि उपस्थित भएको छु। तपाईहरूलाई पुराना प्रश्नहरूको PDF आवश्यक परेको छ भने तल कमेन्ट गर्नुहोला। सुरु गरौँ प्रश्न नम्बर 301बाट। सर्वोत्कृष्ट महिला फुटबल खेलाडी 2081बाट सम्मानित हुने महिला खेलाडी को हुन्? यसको उत्तर छ प्रीति राई। यो कार्यक्रम 2081 फागुन 17 गते भएको हो र यङ स्टार फाउन्डेसनले सम्मान गरेको छ र प्रीति राई महिला फुटबल खेलाडी हुन्। प्रश्न 302, अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच औपचारिक भेटवार्ता कहिले भएको थियो? यसको सही उत्तर हो सन् 2025 फेब्रुअरी 28मा र अमेरिकाको व्हाइट हाउसमा उनीहरूको भेटवार्ता भएको थियो। प्रश्न 303, आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कोशी प्रदेशलाई देहायको कुन विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा तोकेको छ? यसको सही उत्तर रहेको छ उद्योग हब। उद्योग हबको रूपमा कोशी प्रदेशलाई तोकेको छ। प्रश्न 304, मिसेस वर्ल्ड 2025मा पहिलोपटक अश्वेत महिला विजयी भएकी छिन् र उनको नाम के हो? यसको सही उत्तर रहेको छ तेसेगो गेलाई, दक्षिण अफ्रिकाकी रहेकी छिन् उनी र उनी पहिलो अश्वेत महिला रहेकी छिन्। र यो कहिले सम्पन्न भयो? 2025 फेब्रुअरी 12मा। र यसै गरेर मिसेस वर्ल्ड विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता हो र यसभन्दा अगाडि सन् 2024मा डोमिनिकन रिपब्लिककी भिक्टोरिया हर्सकोभाले यो प्रतियोगिता जितेकी थिइन्। प्रश्न 306, क्यानाडाको भावी प्रधानमन्त्री बन्नको लागि चुनिएका व्यक्ति को हुन्? यसको उत्तर रहेको छ मार्क जोसेफ कार्नी। 9 मार्च 2025मा लिबरल पार्टीको अध्यक्षमा उनी निर्वाचित भएका छन् र अब 2025 मार्च 14मा क्यानाडाको प्रधानमन्त्री मार्क जोसेफ कार्नी हुनेछन् र अहिलेको प्रधानमन्त्री जस्टिन ट्रुडो रहेका छन्। र जनवरीको सुरुमा जस्टिन ट्रुडोले राजीनामाको घोषणा गरेपछि लिबरल पार्टीभित्र नेतृत्व प्रतिस्पर्धा सुरु भएको थियो र Joseph Carney Bank of Canada र बैंक अफ इङ्ल्यान्डका गभर्नर यसभन्दा अगाडि नै बनिसकेका व्यक्ति हुन्। प्रश्न 307, भाषाविद चुडामणि गौतमको निधन कहिले भएको छ? यसको सही उत्तर हो 2081 फागुन 12 गते। र तेह्रथुमको खाम्लालुङ हाल आठराईमा जन्मिएका उनको 81 वर्षको उमेरमा निधन भएको छ। भाषिक तथा शैक्षिक उत्थानका अभियन्ता रहेका उनी ग्रामर गुरु भनेर पनि प्रख्यात रहेका थिए। प्रश्न 308, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको छ? यसको सही उत्तर हो 2081 फागुन 16 र 17 गते सम्पन्न भएको छ। र यसको नारा, यस सम्मेलनको नारा रहेको छ रोजगारी सिर्जना गर्न उद्यमशीलता विकास र सिपयुक्त जनशक्ति उत्पादन। र यस सम्मेलनले 16 बुँदे काठमाडौँ घोषणापत्र पनि जारी गरेको छ। प्रश्न 309, सरकारले आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा गरेको दशक कुन हो? यसको सही उत्तर छ 2025 देखि 2035 को दशकलाई आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा भएको छ। प्रश्न 310, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई tourism minister of the year भनेर अवार्ड प्रदान कसले गरेको छ? यसको सही उत्तर हो प्यासिफिक एसिया ट्राभल राइटर्स एसोसिएसनले यो पुरस्कार प्रदान गरेको छ। सन् 2025 मार्च 6मा यो प्रदान गरिएको छ र यो कार्यक्रमको आयोजना बर्लिनमा भएको थियो। प्रश्न 311, नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भएको छ? यसको सही उत्तर हो 2081 फागुन 16 गते। उहाँ विक्रम सम्वत 2027मा जिल्ला न्यायाधीश बन्दै नेपालको पहिलो महिला न्यायाधीश बन्नुभएको थियो र सर्वोच्च अदालतको पहिलो महिला न्यायाधीश भने सुशीला सिंह हुनुहुन्थ्यो। प्रश्न 312, नेपालसँग दोहोरो कर मुक्त सम्झौता गरेको अन्तिम मुलुक कुन हो? यसको सही उत्तर हो बङ्गलादेश। 2019 मार्च 5मा सम्झौता भएको थियो। नेपालसँग दोहोरो करमुक्त सम्झौता भएको राष्ट्रहरू 11वटा रहेका छन्। Norway, India, China, Pakistan, Sri Lanka, Qatar, South Korea, Mauritius, Thailand, Austria र बङ्गलादेश गरी 11वटा मुलुकसँग दोहोरो करमुक्त सम्झौता भएको छ र यीमध्ये सबैभन्दा पहिलो राष्ट्र रहेको छ इन्डिया। सन् 1987 जनवरी 18मा यो सम्झौता भएको थियो भारतसँग। प्रश्न 313, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर छ माघको 14 गते मनाउने भन्ने निर्णय भएको छ र यो निर्णय 2081 पुस 16 गतेको निर्णय भएको छ। यसको मतलब यही वर्षदेखि 2081 देखि नै राष्ट्रिय सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउन सुरु गरिएको छ माघको 14 गते। प्रश्न 314, मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 को औपचारिक सुरुवात कहिलेदेखि भयो? यसको उत्तर रहेको छ 2081 पुसको 17 गतेबाट। पुसको 17 भनेको जनवरी 1 हो। 2025 को जनवरी 1बाट भ्रमण वर्ष 2025 मुन्दुम ट्रेल भ्रमण वर्ष सुरु भएको छ। यसको लक्ष्य 1 लाख पर्यटक भित्र्याउने रहेको छ र मुन्दुम पदमार्ग तावा भन्ज्याङ, टेम्के, मैयुङ, साल्पा, सिलिचुङ पदमार्ग रहेको छ र यसको लम्बाइ 107 किलोमिटर रहेको छ। प्रश्न 315, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघको 11 गते र यो सुरुङ मार्ग 1126 मिटर लामो रहेको छ। प्रश्न 316, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला सहाना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? यसको सही उत्तर हो सूर्य विनायक 8 भक्तपुरमा स्थापना गरिने भएको छ मङ्गला सहाना पुनर्स्थापना केन्द्रको स्थापना। प्रश्न 317, सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुला राखी framework for belt and road कोअपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2081 मङ्सिर 19 गते र अङ्ग्रेजी मितिमा सन् 2024 डिसेम्बर 4मा भएको हो। प्रश्न 318, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरिएको थियो? यसको सही उत्तर हो सन् 2012। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा भने सन् 2018 को डिसेम्बरमा भएको थियो र डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रश्न 319, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? यसको सही उत्तर हो काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा विक्रम सम्वत 1845 पुस 15 गते उनको जन्म भएको थियो। प्रश्न 320, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? यसको सही उत्तर हो सेनेटरी प्याडको मूल्य। प्रश्न 321, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2065 वैशाख 22 गते। प्रश्न 322, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? यसको उत्तर छ सन् 2025 जनवरी 20मा र ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। प्रश्न 323, मिसोफोनिया भन्नाले के बुझिन्छ? यसको उत्तर छ विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, अर्थात् आवाजका कारण हुने विशेष कठिनाई। प्रश्न 324, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? यसको उत्तर छ राचेल कारस। प्रश्न 325, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हो साहित्यकार झमक घिमिरे। हवस् त आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा फेरि आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्दै रहनुहोला। धन्यवाद।